एक्सप्रेसन दिनु पर्यो तानेको।
दिदी।
आउन नमिल्ने होला म है। ए साँच्चीकै त्यस्तो देखाएको छ? छुट्टो छुट्टो छुट्टो।
हजुर, त्यो
चितुवा। ओ my God,
हनिमुन भन्नाले त्यस्तो पर्टिकुलर त्यस्तो त छैन होइन, जस आफ्नै ठाउँमा इलाम होइन, अनि इलाम हुँदै पशुपति नगर अनि यता दार्जिलिङ गएको एक दिन मात्रै हो। दार्जिलिङको भिजिट त एक दिनको मात्रै थियो। 12-1 बजिसक्यो रातिको, यस्तो धेरै हल्ला, यस्तो झन् झन् चर्किँदो छ क्या त्यो हल्लामा त छक्क परेँ भाइ के हो त्यो। अनि यस्तो मलाई एकदम असह्य भयो क्या, म सुत्नै नसक्ने असह्य भयो। अनि मेरो मनमा एक किसिमको नेगेटिभिटी एउटा हस्बेन्डको लागि, बोयफ्रेन्डको लागि चाहिँ नि, यो सम्बन्धको लागि चाहिँ एकदम नेगेटिभिटी थियो, एकदमै मलाई चिडचिडापन थियो। म यसलाई एकदम नकारात्मक तरिकाले सोच्थेँ, बुझ्थेँ। अनि मेरो नानीले परितोषिकाले सधैँ भन्छ सबै मान्छे त्यस्तो हुँदैन मम्मी भनेको कुराहरू चाहिँ अहिले आएर हो रहेछ जस्तो लाग्छ। अर्को चाहिँ त्यहाँ होटलमा बस्दाखेरि हामी होटलमा बसेको थियौँ क्या, ओहो त्यो चाहिँ सम्झिनै मन नलाग्ने है फेरि त्यो। अब
यो केटीले मलाई ल्याएर कहाँ लग्यो बाबा।
अब आफैले आर्ट गरिरहेको जस्तो है। के गरेर
जस्तो आफूले यहाँनिर आर्ट गरिरहेछ भने यो हुन्छ।
यसो आइसक्यो, हिँडेर आइसक्यो।
Sir, sir.
Photo हो, कपालहरू के छ नानी हो? अब यो त हल्ला जस्तो लागेर क्या।
बाबा एकछिन यता आइसक्यो, एकछिन यता आइसक्यो, एकछिन यता आइसक्यो, बाबा एकछिन यता आइसक्यो, तलबाट आइसक्यो।
ए मलाई डिस्टर्ब नगर्नु बाबाले। ल त यो कस्तो साँच्चीकै त्यहाँ अब यतासम्म आउनु नमिल्ने होला म है। ए साँच्चीकै त्यस्तो देखाएको छ? छुट्टो छुट्टो छुट्टो।
ल लड्न आँटेको।
राम्रो राम्रो एकदम। आमा त्यसलाई चाहिँ उ गरेर आएको क्या। उछिनेर आएर। अब यो मोती बस्नु यहाँबाट पहिला हेर्नु पऱ्यो नि त कस्तो हो। हजुर क्वालिटी मारेर बस्ने।
बस्दा नि मोती अगाडि दिन्छ, त्यसरी बस्दा नि हुन्छ है। मोती जुन हामीले मोती टिप्न लगाएको हुन्छ नि, मोती एकदम मोती टिप्न लगाएको टाइपको।
यसरी यो मोती हो,
मोती पुरै
यो सबै मोती हो।
त्यो ठुलो छ नि त हजुर, त्यो भित्र नै भइसिन्छ। जुन त्यो मोती हुन्छ नि, त्यो मोतीको त्यो
ए त्यो वाला
बक्साभित्र के, बक्साभित्र।
त्यहाँ भित्र नै हजुर भइसिन्छ।
चर्केको होइन है।
अगाडि अगाडि हेर्नु न त्यहाँ।
लिउ त लिउ।
टिपिहाल्नु दिदी।
हाम्रो आर्टिस्ट नै उहाँ दिजु, चिन्नुहुन्छ?
ए
अस्ति नै भेटाएको रेस्टुरेन्टमा भेटाएको।
उता भेटा हो, कस्तो राम्रो। उता त हाम्रो त्यो आर्टै बनाएर राख्नु भएको छ।
हजुर, आर्टिस्ट
यहाँ चाहिँ मोती मात्रै हो त, यहाँ अरू केही छैन।
मोती यता त्यो ऊ भयो।
ए यो समुद्रको मुनि आएको फिल हुँदो रहेछ। यहाँ ऊ के अरे हाम्रो रेस्टुरेन्ट पनि हो यहाँ।
अलि सम्हालेर आउनु होला है, चितुवा चाहिँ नि माथि।
चितुवा।
ओ my God,
photo खिच्दा यहाँनिर चाहिँ बरु यहाँ बसेर त्यो आउने होला है, बाँदरले फोटो खिचेर।
सर, सर, अलि सर।
कस्तो यस्तो आयो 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 त।
दिदी माथि हेर्नुपर्छ नि त, फोटो त माथि खिचिरहेको नि।
ए अँ नाटकै हो, नौटङ्की नै। ल आएर के यसले फेरि दामी बनाइदियो।
यहाँ खाला है, खाला।
त्यो पछाडि पछाडि गर्नु त।
तल पनि छ फेरि।
अरे बाफ्रे बाफ्रे,
आउने यता आउने। त्यो चेनलाई समात्नु पर्यो गएर,
कसलाई समात्छ मैले अब खोइ कहाँ गयो त्यो, त्यसलाई समात्छ खोइ कहाँ गयो?
त्यो चेन तान्नु पर्यो।
यहाँनिर यसरी
हो।
चेन तान्नु
मैले त यो अलिक नसोला नि त भाइ।
तुरन्त चेन हाल्छ।
ए हामी सिंहलाई।
तान्छ त अब।
यस्तो यस्तो तानेर
यता हेर्ने, यता दिदी, यता एकचोटि अलिकति मुख अलिकति
यताबाट त, यताबाट त।
यता हेर्ने दिदी, जोर लगा के दिदी यता हेर्ने, यता अगाडि अलिक तानेको त एक्सप्रेसन दिनु पर्यो तानेको।
अनि ताने जस्तो। ए बाबा, तँलाई के गर्ने?
यहाँनिर छुट्या छ। ठिक छ। बाफ्रे, अब यो फोटोहरूमा चाहिँ एकदम दामी आउँछ क्या। तर
यो पार्ट दिजु।
अन्जुजीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धेरै धन्यवाद सबैलाई, धेरै धेरै माया।
हजुर।
हजुर
ओके, आज हामी कहाँ छौँ भनेर चाहिँ अन्जुजीले भन्दा नि एकदम बेस्ट होला जस्तो लाग्यो।
यो कहाँ छौँ हामी? यहाँ साउजी हुनुहुन्छ यहाँको 3D
हजुर।
नमस्ते, नमस्ते सबैजनालाई।
आर्टमा चाहिँ छौँ।
हजुर।
हामी अहिले ललितपुरको इमाडोल महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ओचु हाइटमा छौँ।
हजुर।
यहाँ चाहिँ यो नेपालकै फर्स्ट म्युजियम यो चाहिँ आजबाट चाहिँ सञ्चालन भएको छ। अब दिदीहरू सबैजना आइदिस्यो, एकदम हजुरहरू सबैजना मिडियाकर्मी सबैजनाले एकदम सहयोग गरिदिइसकेको छ, धेरै धेरै खुसी लागेको छ। अब ठाउँ चाहिँ त्यो हो, अरू कुरा चाहिँ दिदीले नै भनिदिन्छ।
ओके, हामी लगभग आधी घुमिसकेका छौँ म्युजियमको होइन, कस्तो लाग्यो, कस्तो हुँदैछ अहिले समग्रमा अनुभव?
होइन, यो चाहिँ एक्ज्याक्ट त्यहीँ छु भन्ने चाहिँ आभास पुरै दिलाएको छ क्या। अनि यो जो हुनुहुन्छ यसको आर्टिस्ट, नाम उहाँको
ओम सर, हाम्रो ओम प्रकाश यहीँ हुनुहुन्छ हाम्रो उहाँ पनि।
ओम प्रकाश उहाँ हुनुहुन्छ, ओम प्रकाशजी होइन। यसो आएर तपाईँले पनि यसो आफ्नो चाहिँ नि सुन्दर मुहार देखाइदिनुहोस् हजुर, केही छैन जिन्दगीमा
हजुर
हजुर।
होइन, किनकि यहाँको जति पनि आर्ट छ उहाँले गर्नुभएको छ, एकदमै राम्रो।
हजुर।
उहाँको लागि पनि एउटा ताली पनि बजाइदिउँ प्रभु होइन। ल धन्यवाद तपाईँलाई।
हजुर।
अनि तपाईँको यो कलाको लागि हामी एकदम आभारी छौँ। यस्तो राम्रो चाहिँ कला तपाईँको हातमा रहेछ होइन, धेरै धन्यवाद तपाईँलाई। हस् हस्।
ओके।
अनि त्यो छ भनेदेखि अब मैले अरू त बाँकी नै छ घुम्नलाई अझै होइन। अनि उहाँ हुनुहुन्छ हाम्रो नरेश बुढाथोकी, उहाँसँग मैले गीत पनि गाएको छु, मेरो प्यारो भाइ पनि हुनुहुन्छ अनि एकदम हम्बल पर्सन उहाँ।
हजुर।
अनि उहाँ आफैमा पनि एउटा सङ्गीत पनि गर्नुहुन्छ उहाँ र राम्रो गायक पनि हो। र उहाँले यो चाहिँ नेपालमा अब केही होइन अलिकति हेर्न लायकको घुम्न, खासमा हुन त नेपालमा धेरै जस्तो घुम्ने ठाउँहरू छैन, त्यही कारणले गर्दाखेरि पनि यो ठाउँ चाहिँ निर्माण गरिएको हो।
हजुर
मलाई एकदमै राम्रो लाग्यो। अझ बाँकी त छँदैछ घुम्नलाई अझै। र उहाँकै एकदम सुन्दर अर्धाङ्गिनी चाहिँ यहाँ हुनुहुन्छ, आउनुहोस् हजुर। यहाँ केही अप्ठ्यारो मान्नु पर्दैन, हामी पानी पनि पिउँदैछौँ हजुर है।
यहाँ
हजुर।
यो चाहिँ अहिले भर्खर थाकिछ।
एकदम घुम्दा घुम्दै थाकिसकेछौँ हामी, त्यही भएर पानी खाँदै इन्टरभ्यू गर्दा नि बेस्ट होला।
खानुहुन्छ पानी?
हजुरले
खानु खानु, के छ खानु खानु न खानु, यहाँ चाहिँ खोइदिनुहोस् हजुर, के छ। तिर्खा लाग्यो पानी खायो मैले के बिराएँ बाबा।
मैले के बिराएँ?
अनि उहाँको नाम चाहिँ के नाम तपाईँको?
अन्जिता भण्डारी।
अन्जिता भण्डारी हुनुहुन्छ उहाँ।
हजुर।
अन्जिता भण्डारी बुढाथोकी हुनुहुन्छ अरे होइन। अनि उहाँलाई पनि धेरै धन्यवाद, उहाँको पनि धेरै ठुलो हातहरू छ।
हजुर।
सो अन्जुजी, जब घुमिरहँदाखेरि चाहिँ कतिको त्यो म्युजियमै घुमे जस्तो भाइब्स हुन्छ नि, फिल कतिको लिनुभयो?
हजुर। अब त्यत्रो घुम्दा घुम्दा यहाँ देख्नु पनि थकाइ लगाएर पानी खाइरहेको छु यहाँ होइन।
हजुर होला।
भाइब्स त एकदम राम्रो। त्यो अघि नको त्यो जुन मोती टिप्ने त्यो टाइपको त्यो असाध्यै असल लाग्यो अझ। अनि मोनालिसासँगै चिया यसो टक्क लिइरहेको त्यो पनि राम्रो लाग्यो मलाई होइन।
अनुभव। हजुर।
अनि प्लेनको यात्रा साँच्चीकै बाहिर यात्रा गर्न आएको जस्तो त्यो फिल भयो। अन्य धेरै अब इजिप्टको मलाई एकदम मनपर्ने, इजिप्ट जान मन लाग्ने, त्यसको अब अहिले यहाँ बाँकी नै छ।
जहिले पनि विवाह गरिसकेपछि भिनाजुसँग हिँड्नुहुन्थ्यो, आज एक्लै हिँड्नुभयो।
ठिर सरलाई हामी एकदम मिस गरिरहेछौँ यहाँ, एकदम दर्शकले पनि हजुरहरू अब नवजोडी देख्न पाए अझ राम्रो हुन्थ्यो भन्ने
हेर कुरा फेरि उहाँ
सायद दाइले पनि इच्छा गर्नुभएको थियो होला होइन, दिदी
अपेक्षा राख्नु भएको थियो।
बोलाउनु भएको
मैले एकदमै रिक्वेस्ट पनि गरेको थिएँ भिनाजुलाई
भिनाजुलाई नै।
थियो, बोलाउनु भएको थियो।
पनि।
हजुर।
भिनाजुले म टाइम भ्याएसम्म म आउँछु आउँछु भनेर भनिसकेको थियो।
हजुर अब भरेसम्म पनि मिल्यो भने आउनुहुन्छ आज, किनकि पत्रकार हाम्रो महासङ्घको चाहिँ नि त्यो भएको कारणले पनि चुनाव रहेछ, अनि त्यस कारणले पनि व्यस्त हुनुहुन्छ, अन्य अफिसको कामहरू, अनि बेलुकासम्म पनि मिटिङ छ भन्नुहुन्थ्यो।
आज उहाँ आइसिन्छ होला, आज उहाँ पनि पत्रकार नै भइसिन्छ, त्यही भएर चुनावले गर्दाखेरि।
तर एकदम आउने इच्छा गर्नु, म सकेर हो भने आउँछु भन्नुभएको छ। अनि त्यस्तो छ। जे होस् अब यसो घुम्न लायक अलिकति स्ट्यान्डर्ड यो खालको चाहिँ यहाँ 3D art यहाँ छ इमाडोल स्थित होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अब फ्री समय के गर्ने भन्दा अहिले घुइँचो लागिसकेको छ यहाँनिर होइन, कति धेरै आउनु भएको छ, नयाँ चिज हो यो। अनि अब हरेक चिजमा चाहिँ नि एकदम राम्रो एउटा पोजिटिभ भाइब्स देखिरहेको छु, नयाँ ठाउँमा गएको जस्तो अनुभूति भइरहेको छ। त्यस्तो खालको चाहिँ आर्ट बनाइदिनु भएको छ उहाँले।
त्यहीँ छु जस्तो नै छ क्या।
दिदी, तपाईँ विश्वको धेरै देशहरू घुमिसक्नु भएको छ, यस्तो म्युजियम अहिलेसम्म जानुभएको थियो कि भएको थिएन?
छ। अब यो यस्तो यस्तो आर्टवाला चाहिँ मैले छैन है, तर साँच्ची भन्नुपर्दा, किनकि रियल अब जस्तो जङ्गलहरू भनौँ होइन, रियल त्यो माछाहरूका कुराहरू यस्तो यस्तो टाइपको पशु पक्षीहरूको रियल बनाएकाहरू यस्तो यस्तो छ। अस्ति अस्ट्रेलियामा पनि म त्यसको एउटा राम्रो भिडियो पनि बनाएको छु मैले। म्युजियमहरू प्रायः प्रायः हिस्टोरिकल कुराहरू चाहिँ मलाई सुन्न मन लाग्छ, देख्न मन लाग्छ, बुझ्न मन लाग्छ, अनि त्यसरी गइरहेको हुन्छु। तर यस्तो यस्तो आर्टमा चाहिँ छैन म। अझ यो सानोवाला अझ अर्को छ है, हाम्रो कुमारीपाटीमा छ, त्यहाँ पनि मलाई अस्ति रेस्टुरेन्ट भयो, त्यहाँ पनि कस्तो राम्रो राम्रो छ।
हजुर, कुमारीपाटीमा रेस्टुरेन्ट भयो हाम्रो,
अनि त्यहाँ पनि म अस्ति नै गएको थिएँ, मलाई साह्रै राम्रो लाग्छ त्यहाँ पनि। र यो चाहिँ अब ठुलो नै भयो, यो चाहिँ अब यहाँ चाहिँ एकदम ठुल्ठुलो रुममा पुरै रुमलाई चाहिँ कभरअप गरिएको छ। अब यो कति कति तले हो यो?
यो 2.5 तलाको घर हो लगभग।
2.5 तलाको घरमा सम्पूर्ण यही नै छ होइन, त्यस्तो छ।
हजुर,
अब यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, अब हामी यस्तो राम्रो ठाउँमा छौँ भाइ, यो कहीँ खोजिन्छ यस्तो, भेटिन्छ यस्तो ल्याएर यस्तो महलमा।
दिदीले त कमेडी पनि गर्न थाल्नु भएको छ नि त आजभोलि।
आज भोलि कहाँ नि, पहिल्यैदेखि गर्थेँ नि भाइ।
धेरै कन्ट्रीहरूको यहाँ अझ आर्ट पनि गरिएको छ होइन, कुन चाहिँ कन्ट्री एकदमै जाने इच्छा छ भिनाजुसँग चाहिँ? अब आज भिनाजुकै बढी कुरा हुन्छ जस्तो छ है।
हुन्छ जस्तो छ। अब अहिले कोरोनाको यो अलिकति बिगबिगीले गाह्रो पाऱ्यो, नत्र विदेशमा हरेक ठाउँमा सबै प्रियजनहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ नि त, अनि सबैले बोलाइरहनु भएको थियो। अब धेरै ठाउँमा जानुपर्ने पनि थियो। फिजी अनि मोरिसस जानु मन छ, जान्छौँ होला। अब थाइल्यान्डतिर त हामीले अब प्लानिङ पनि गरेको थियौँ होइन, भाइ हाम्रो बहिनीहरू हामीहरू सबै यसो जोडी जोडी यसो रमाइलो एउटा हुन्छ नि मोमेन्ट एउटा जिउँ भन्ने पनि थियो।
सबैजना जाने भनेर त्यो पनि जान्छौँ हामी छिट्टै नै।
अब हेरौँ यो कोरोना बहादुरले के गर्छन् होइन, यो हजुरबाउ बनेर आइरहनु भएको छ, अब के गर्ने।
विवाहले चाहिँ के कुरा परिवर्तन ल्यायो जीवनमा?
विवाहले एकदम ड्रास्टिक परिवर्तन हुने आदि इत्यादि त्यस्तो त केही होइन, तर एउटा निर्धक्कता अनि एउटा साथ अनि एउटा जिउने ऊर्जा त्यस्तो मिल्ने चाहिँ हुँदो रहेछ। अनि त्यो चाहिँ अहिले मैले अनुभव गरिरहेको छु। अनि मेरो मनमा एक किसिमको नेगेटिभिटी एउटा हस्बेन्डको लागि, बोयफ्रेन्डको लागि चाहिँ नि, यो सम्बन्धको लागि चाहिँ एकदम नेगेटिभिटी थियो, एकदमै मलाई चिडचिडापन थियो। म यसलाई एकदम नकारात्मक तरिकाले सोच्थेँ, बुझ्थेँ। अनि मेरो नानीले परितोषिकाले सधैँ भन्छ, सबै मान्छे त्यस्तो हुँदैन मम्मी भनेको कुराहरू चाहिँ अहिले आएर हो रहेछ जस्तो लाग्छ। त्यही
नानी मोडलहरूमा पनि जानुभयो।
परितोषिका पनि आज अघि बिहान पनि मेरो भिडियो कल भएको थियो, आज फोटोसुट रहेछ कि उसको दिनभरि। अनि मलाई भन्दै थियो, मलाई एकदम मन छ जानलाई, भनिदिनु ल अङ्कललाई भन्दै थियो क्या, मलाई एकदम मन छ जानलाई, म छिटै काम सक्यो भने छिटै सुट सक्यो भने आउँछु भनेको छ नानीले नि।
ओके, सो मैले दाइलाई सोध्न चाहेँ, यस्तो अब हुन्छ नि यो कोरोनाको महामारी अहिले पनि छ होइन, यो टाइममा तपाईँहरूले म्युजियम खोल्नुभयो, के छ, कतिको डाउट छ, आउनुहुन्छ कि हुन्न?
हजुर हजुर।
किनभने भिड नगरिदिनु भन्नुभएको छ अहिले पनि होइन।
अब न्युजमा चाहिँ त्यो आइ पनि रहेछ लगभग। अब हामीले कोरोनाकै कारणले नत्र आजभन्दा यो 8 मन्थ 9 मन्थ अगाडि नै ओपनिङ भइसक्थ्यो। अब यो कोरोनाकै कारणले हामी अड्केरै अहिलेसम्म। अहिले त अब लगभग भिड अहिलेको माहौलमा फेरि हल्का अब भिड नगर्नु भने पनि।
भर्खरै दिदी भिनाजु फ्री टाइम बिताएर आउनु भएको छ भनौँ न, अब हनिमुन नै भनौँ न, इन्डिया जानुभएको थियो। कस्तो रह्यो यात्रा अनि कतिको अब त्यहाँ नेपाली पनि भेट हुन्छ होइन, कतिको आफ्नोपन महसुस भयो? अब हनिमुनकै कुरा सुनौँ न तपाईँलाई,
ए अब हनिमुन भन्नाले त्यस्तो पर्टिकुलर त्यस्तो त छैन होइन, जस आफ्नै ठाउँमा इलाम होइन, अनि इलाम हुँदै पशुपतिनगर अनि यता दार्जिलिङ गएको एक दिन मात्रै हो। दार्जिलिङको भिजिट त एक दिनको मात्रै थियो, तर यस्तो धेरै धुमधुमेको दिन र पनि कस्तो एक किसिमको मिठास थियो। अनि हल्का पानी पनि पर्न थाल्यो, चिसो पनि थियो होइन। तर त्यहाँको त्यो जुन पुरानो पुरानो त्यो बिल्डिङहरू 200 वर्ष यस्तो यस्तोको रहेछ, कतिपय कुराहरू चाहिँ एकदम मन छुने कुराहरू पनि भेटेँ। र एक दिनको घुमाइमा अब कति नै घुमिन्छ र, तर जति घुम्यो त्यो पनि एकदमै त्यहाँको हाम्रो त्यो अर्जुन दाई हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मित्र लामा दाईलाई पनि धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले जो कोअर्डिनेट गरिदिनु भयो, त्यहाँ हामीलाई थाहा थिएन कति कुराहरू। अनि त्यहाँको बसाइ पनि एकदम राम्रो भएको थियो। अर्को चाहिँ त्यहाँ होटलमा बस्दाखेरि हामी होटलमा बसेको थियौँ क्या, ओहो त्यो चाहिँ सम्झिनै मन नलाग्छ है फेरि।
सेयर गरिदिनुहोस् न।
त्यो अब त्यो के ग्रुपहरू के जाति हो उहाँहरू, अब जे होस् कुनै जाति हुनुहुन्थ्यो होइन, पर्टिकुलर यो नभनौँ, तर यस्तो धेरै हल्ला उहाँले 12-1 बजिसक्यो रातिको, यस्तो धेरै हल्ला, यस्तो झन् झन् चर्किँदो छ क्या त्यो हल्लामा त छक्क परेँ भाइ के हो त्यो। अनि यस्तो मलाई एकदम असह्य भयो क्या, म सुत्नै नसक्ने असह्य भयो। अनि म उठेँ र म अब चाहिँ गाली नगरी भन्नु तल म दौडी दौडी गएको त के को हुन्थ्यो, तल कोही पनि छैन, मान्छे कोही पनि छैन, सुनसान नै। अचम्म त्यत्रो चाहिँ नि आवाज कहाँबाट आयो भन्छु म, भरे यसो आएर हेरेको त अर्को बिल्डिङको यहाँसम्म आएर छ, कस्तो हल्ला होला त त्यो। अनि त्यो एउटा चाहिँ नरमाइलो एउटा चाहिँ त्यहाँनिर निदाउनै नपाएको केस चाहिँ मलाई झ्याउ लाग्छ।
भनेपछि डिस्टर्ब धेरै भयो है।
त्यस्तो डिस्टर्ब धेरै भयो।
ओके, सर्ट ट्रिप रहेछ होइन, एक दिनको मात्रै रहेछ। अब अलिक लामो ट्रिप जाने प्लान चाहिँ कतिको भइरहेछ?
लामो ट्रिप चाहिँ यही अब कामहरू पनि छन् चाहिँ होइन, अब योजनामा धेरै कुराहरू छन्, समाजसेवाको कुराहरू पनि हामी दुवैजनाले गर्छौँ, उहाँ पनि हुनुहुन्छ, भाइ पनि हाम्रो उसमै के भन्छ फाउन्डेसनमै आबद्ध हुनुहुन्छ। धेरै प्लानिङहरू हाम्रा छन्, अनि त्यसको लागि पनि जानुपर्ने कुराहरू छ, बाहिरका दाजुभाइ दिदीबहिनीहरूसँग पनि कोअर्डिनेटका कुराहरू कैयौँ छन्, अनि आफ्नै प्रोग्रामहरूमा पनि जानुपर्ने छ। उहाँ पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि। अनि अर्को कुरा चाहिँ अब भेटघाट यस्तै कुराहरूको लागि पनि यो कोरोनाको अलिक समय भएपछि जानुपर्छ होला, किनकि अब विदेश जहाँ जाउँ 14 दिन क्वारेन्टाइन भनेको छ, 14 दिन बस, फेरि त्यस पछाडि अर्को सिटीमा जाऊ फेरि 14 दिन, त्यस्ता त्यस्ता कुरा आएर चाहिँ अलिकति नरमाइलो लागेर होस् आफ्नै देशमा अहिलेलाई भनेर छ
ओके।
लाग्छ।
ए ओके, अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ?
अब अपकमिङ चाहिँ नि अब तपाईँको आउनेवालामा चाहिँ अब तपाईँको चलचित्रका गीतहरू पनि कामहरू भइरहेको छ, अनि एल्बमको कामहरू भइरहेको छ होइन। अब मेरै अन्जु पन्त अफिसियल च्यानलमा चाहिँ नि अहिले हल्ला धेरै आइरहेको छ, यो अब म्युजियम भएको कारणले गर्दा फेरि ठुलो छ, त्यस कारणले बच्चाहरू कराउँदाखेरि एकदम इको साउन्डमा आइरहेछ होइन। यहाँ गीत गायो भनेदेखि त यहाँ माइक पनि चाहिँदैन होला होइन। अनि त्यसको कारणले गर्दाखेरि गीतहरू राम्रै भइरहेछ, कामहरू। अब अहिले कोरोनाको फेरि पनि यो डरलाग्दो अलिकति वेदरको प्रब्लम आदि इत्यादिले गर्दाखेरि चाहिँ प्रोग्रामहरू चाहिँ हामीले लगभग क्यान्सल जस्तो गरिरहेछौँ। हामी मासमा गइरहेको छैनौँ होइन, धेरै ठुल्ठुलो कार्यक्रमहरूमा सहभागिता जनाइरहेको छैनौँ। त्यो कुराहरूले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ। अरू त अब रेकर्डिङहरू भइरहेछ प्रायः। अनि अन्जु पन्त अफिसियल च्यानल मेरो युट्युब च्यानल रहेको छ, प्लिज हजुरहरूले भिजिट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब मात्रै होइन हजुरहरू, एउटा घन्टी दबाइदिनुहोस्, बेल आइकन ट्वाङ्ग पारिदिनुहोस् हजुर होइन, त्यो पनि छ।
घन्टी पनि दबाउनु।
र मैले भर्खरै एउटा आफ्नो जीवनको अनुभूतिसहित एउटा गीत शब्द सङ्गीत गरेर मैले राखेको छु, त्यसमा आफै भिडियोमा बसेर लाइभ, त्यो पूर्ण रूपले लाइभ हो त्यो चाहिँ, गीत पनि लाइभ भिडियो पनि लाइभ हो त्यो चाहिँ।
हजुर हजुर
अनि त्यस्तै गरेर मेरो नानी परितोषिकाले खेलेको मेरो आफ्नै सङ्गीतमा धेरै माया नदेऊ मलाई बोलको गीत पनि रहेको छ, सुरेश वाग्लेजीलाई पनि म धन्यवाद दिन्छु होइन।
हजुर
अनि यी नै छ। अनि त्यही कारणले हजुरहरूले त्यो मेरो ओरिजिनल च्यानल भएको अन्जु पन्त अफिसियल च्यानल नै अर्को खोलेर मेरो टिकटकको हरेक भिडियोलाई लगेर त्यहाँनिर मिसयुज गरेको कुराहरू छ। त्यही कारणले सम्झिदिनु होला हजुरहरूले, त्यो ओरिजिनल च्यानलमा चाहिँ गइदिनु होला। अनि पेजमा पनि निलो भेरिफाइड 22,50,000को पेज छ, त्यो पेजमा जानु होला। अन्जु पन्त फाउन्डेसनको पेज छ, इन्स्टाग्राममा छ, परितोषिकालाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। नरेश बुढाथोकी यहाँ मेरो भाइ हुनुहुन्छ, उहाँलाई नि माया गरिदिनु होला हजुर।
Thank you so much.
यस्तै छ हजुर, केही छैन।
हजुर
जाँदा जाँदै एउटा गीत सुनाउनु न।
हजुर, हजुरको बिहे गरेको मोमेन्टको त्यो धेरै माया नदेऊ मलाई भन्दै भिनाजुले खाना खुवाइरहेको मोमेन्ट एकदम दर्शकले रुचाउनु भएको थियो, भाइरल पनि भएको थियो होइन। त्यो गीत एकचोटि हाम्रो भिनाजुलाई डेडिकेट गरौँ न, यही गीत गाएर सुनाइदिउँ न यतिखेर।
यो जहाँ पनि धेरै माया गरेर ए हजुर,